छालाको ख्याल कसरी राख्ने? अस्ति मेरो छोराले सोध्यो के सुत्ने बेला, मम्मी स्किन केयर कसरी गर्ने हो, हामीले गर्नुपर्छ पर्दैन, के के गर्नुपर्छ भनेर सोध्यो क्या। अनि ठ्याक्कै मलाई याद आयो है, दुईजना मध्ये एउटाले, अनि एउटाले चाहिँ अलिक सानो सानो पिट्कायो पनि यो पिम्पल हो भनेर सोधिरहेको छु। उनीहरू 13 वर्षको भयो, 8 कक्षा है। अनि त्यसो मलाई मेरो आफ्नो याद आयो, आफ्नो वर्षहरूमा के कुरा गर्थ्यौँ हामी केटाकेटीहरू स्कुलमा पनि। केटीहरूले त त्यो अनुहारमा पिम्पलको अनि अनुहार कसरी सफा गर्ने यताउता, अब कहाँबाट क्रिम स्रिम थिएन, क्रिम चाहिँदा पनि चाहिँदो रहेछ यत्तिकै गरेर पनि। मैले चाहिँ जहिले केही के के पिट्का सिट्का आयो भने साबुन लाएर मुख धुन्थेँ। अनि त्यसपछि साबुनले पछि बिगार्छ भनेर एउटा साथीले भन्थ्यो। अनि जेसुकै होस् होइन कहिलेकाहीँ। अनि त्यसपछि मैले चाहिँ के भने मेरो छोराहरूलाई, बिहान उठ्ने बित्तिकै तिमीहरूले मुख धुनुपर्छ, सफा रुमालले पुस्ने, आफ्नो रुमालहरूसँग सेयर नगर्ने होइन। अझ पिम्पल आउने समस्या छ पिट्का पिट्की भने चाहिँ नि तकियामा को खोल कि सधैँ धुने कि चाहिँ नि सधैँ रुमाल एउटा नयाँ राख्ने, अनि त्यो रुमाल चाहिँ नि धुने अनि घाममा सुकाउने। घामले चाहिँ किटाणुहरू मार्छ र धुनु चाहिँ पर्छ है, किनकि त्यो हाम्रो त्यो जे छ इन्फेक्सन गरेर आएको पिम्पलहरू आएर त्यो इन्फेक्सनले गर्दाखेरि हुन्छ नि त, कतिवटा ब्याक्टेरियाहरू चाहिँ त्यहीँ रहिरहन्छ, त्यही भएर त्यो सधैँ त्यहीँबाट त्यही साइकल भइराखेको हुन्छ, त्यही भएर धुनुपर्छ, सुकाउनुपर्छ सफा त्यो भने है। बिहान उठ्ने बित्तिकै मुख धुने, साबुन लाउनु पर्दैन, नुहाउँदाखेरि साबुन मुखमा परिहाल्छ, सकिहाल्यो होइन। हप्तामा दुईचोटि साबुन लाएर नुहाउनु त भइहाल्यो, कपालमा नुहाउनु त सधैँ नुहाउँछन् उनीहरूले। अनि त्यो सुत्नुभन्दा अगाडि पनि मुख धुने, अनि बाहिर जानुभन्दा अगाडि मुख धोएर मुख पुछ्छ, अनि बाहिरबाट आएपछि धुवा धुलो केही टाँसिया छ भने त्यो भइहाल्यो होइन। अनि छाला चम्किलो बनाउनको लागि चाहिँ प्रशस्त निन्द्रा पुग्नु जरुरी छ, निदाउनु एकदम जरुरी छ निन्द्रा है। अनि अर्को चाहिँ पानी चम्किलो, छाला चम्किलो देखाउनलाई पानी फुस्रो देखिन्छ नि त, पानी पुगेन भने, डिहाइड्रेसन भयो भने, पानी पुगेन भने है। खाना राम्रो खाने, अनि त्यसपछि फाइबर भएको खाना खाने, कब्जियत हुनै नदिने, हरेक बिहान चाहिँ नि आची गर्ने गर्ने भने उनीहरूले त्यही रुटिनमा छन्। बिहान चाहिँ नि उनीहरूले त्यही भएर उनीहरूलाई केही प्रब्लम छैन भनेर मलाई मेरो त कहिले पनि त्यस्तो पिम्पलले सताएर तिमीहरूको पनि दिँदैन, किनकि तिमीहरूले राम्रो खाना खाइरहेछौ, मैले उनीहरूले जे जे गरिरहेछ नि, तिमीहरूले मुख पनि धुन्छौ दिनदिनै, राम्रो सफा रुमालले पुस्छौ, अनि आची गर्छौ दिनदिनै, कुनै कब्जियत हुन दिँदैनौ, बाहिर खेल्न जान्छौ। अनि सनस्क्रिनको कुरा आइरहेको हुन्छ कि, अनि सनस्क्रिन चाहिँ सधैँ लाउनु पर्दैन। उनीहरूले चाहिँ नि युजली स्कुलमा दिनभरि घाममा छ भने त्यो हुन्छ नि एकदम एक्सपोजर छ, छाला डढ्नेसम्म, हाम्रो बच्चाहरू त गमलाको फुल हो, धेरै घाम पऱ्यो भने खिखिक्रै हुने जस्तो छ भने सनस्क्रिन लगाउने त्यो बेलामा, नत्र अह नलगाउने। अब मैले कहिले लगाइनँ, अहिले बल्ल अलिअलि, त्यो पनि धेरै हाम्रो कुरा कसरी एक्सप्लेन गर्छु भन्दाखेरि नलगाऊ भनेर फेरि कतिले भन्नलाई स्किन क्यान्सर कतिजनालाई भएको छ होइन, तपाईँ हेर्नु न यसो है, त्यो डरै डर भए भएमा चाहिँ एउटा ठुलो इन्डस्ट्री पनि छ कि, मैले त्यो नराम्रो भन्न खोजेको होइन, चाहे गर्नेले गर्नु, धेरै एसपिएफ भएकोमा एकदम धेरै प्रोटेक्सन। हाम्रो चाहिँ मेलानोसाइट यो छाला उनीहरूलाई एक्सप्लेन गर्दा चाहिँ नि हाम्रो छाला खैरो डार्क कलरको छ, मेलानोसाइट धेरै छ, उनीहरूले ए अँ मेलानोसाइट भन्दा त्यसले चाहिँ नि गर्दाखेरि म कन्फ्युज भएँ, त्यो मेलानोसाइट नै भन्छ नि होइन, त्यसमा फेरि मैले गल्ती भने कि भनेर, त्यो चाहिँ नि त्यसले गर्दाखेरि प्रोटेक्सन हुन्छ, त्यही भएर त्यस्तो धेरै डराइहाल्नु पर्ने हुँदैन। अब एकदम दिनभरि खेतमा काम गर्नु छ, घाममा एक्सपोजर छ, बिचमा धेरै छ भने ल हो, नत्र यहाँ कतिजनाले चाहिँ मेरो 10 वर्षको बच्चालाई सनस्क्रिन लाउनु कि नलाउने, त्यो सँगसँगै त्यसको सबै इफेक्टहरू बाहिर यति ठुलो इन्डस्ट्री छ कि त्यसको के नराम्रो हुन्छ के हुन्छ सबै कुरा एब्जर्ब हुन्छ कि फेरि तपाईँहरूले फेरि कहाँ कुन ठाउँमा हुन्छ किन्दाखेरि पनि त्यो नक्कली आइरहेको हुन्छ, नक्कलीमा के के मिसाएको हुन्छ, के के केमिकलहरू, त्यसले मस्तिष्कलाई शरीरलाई सबैलाई हानि गर्छ, त्यो नगर्ने भनेर भनिरहेको हुन्छ होइन। उनीहरूलाई मैले भन्दाखेरि चाहिँ अनि ऐना धेरै हेर्नु पर्दैन, कहाँ कोट्याउनु कोट्याउनु, अनि कुनै अर्को चाहिँ पिम्पल आइहाल्यो भने पनि अथवा केही आइहाल्यो भने मैले चाहिँ के गर्थेँ भन्दाखेरि त्यहाँ चाहिँ एन्टिसेप्टिक के केही कुरा ओभर the counter जे पाउने चाहिँ लगाउँथेँ, ताकि त्यसले चाहिँ सुनिने कम हुन्थ्यो। अनि त्यसलाई कोट्याएर कोट्याएर फेरि अन्तर गएर कोट्याइ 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 त्यसो नरहने। अनि मैले उनीहरूलाई यदि अनुहारमा यस्तो के अरे ब्ल्याक पोरहरू हुन्छ नि त्यस्तोहरू केही भएको छ नि, कहिलेकाहीँ चाहिँ मैले उनीहरूलाई के भन्थेँ भन्दाखेरि गहुँको खस्रो पिठो अथवा बेसनको खस्रो पिठोले चाहिँ अनुहारलाई स्क्रब गर्थेँ सानोमा हुँदाखेरि होइन, अहिले त त्यो पनि गर्दिनँ, त्यो भन्थेँ। अनि उनीहरूलाई मैले सिम्पली कुरा गर्दाखेरि मेरो हजुरआमा अब चाहिँ यो चाहिँ 3-4 दिनको अगाडिको कुरा कि हजुरआमा अझै जिउँदै हुँदाखेरि कुरा, यहाँ चाहिँ उहाँले चाहिँ सधैँ पिनाले नुहाउनुहुन्थ्यो कपाल पनि, अनि अनुहारमा पनि तेल लाउने, तोरीको तेलले नै उहाँलाई यत्रो राम्रो भयो, न क्यान्सर भयो न केही भयो, यति हुन्छ नि त्यो भयो। अब अहिले के चाहिने, के तिमीले एक्स्ट्रा केही चाहियो यस्तो देखिनुपर्छ भनेर भन्ने बित्तिकै एक्स्ट्रा पैसा, स्ट्रेस, लगानी सबै कुरा पर्छ है। डज it worth it? तिम्रो कोर बिलिफ सिस्टममा तिमी राम्रो छैन, म यस्तो देखिनुपर्छ भन्ने हुन्छ कि के हुनुपर्छ भनेर चाहिँ मैले उनीहरूलाई त्यसरी सिकाएको छु कि मेरो छोराछोरीहरूलाई म त्यही भनिरहेको हुन्छु। अनुहारमा केही लगाउनु पर्दैन, केही पनि भन्नु। अहिले पनि म बाहिर घाममा हिँड्दाखेरि अहिले चाहिँ नि यो अहिले घाम परिरहेको भएर SPF 15को चाहिँ नि सनस्क्रिन लगाएँ, त्यति हो। त्यो पनि कहिले किनेको अहिलेसम्म छ भने रेगुलर पनि लगाउँदैन कि, बिहान हिँड्नु पऱ्यो भने मात्रै अब भनेर लगाए त राम्रै होला। अनि त्यसपछि कपालमा तेल लगाउँदाखेरि अनुहारमा अब डरबेलको तेल अथवा तोरीको तेल जे छ केही फरक पर्दैन भनेर अनि भनिरहेको हुन्थेँ उनीहरूलाई, भनिरहेको सिकाइरहेको थिएँ कि यो चाहिँ। तपाईँहरूको चाहिँ के आइडिया छ? मेरो चाहिँ बच्चाहरूलाई म त्यसरी यो खानेकुरा याद गर, घरको खाना खाऊ, आची गर्नुपर्छ, मेन कुरा आची चाहिँ नि टाइममा गर्नुपर्छ, आची राम्रोसँग भएको छैन, निन्द्रा पुगेको छैन भने होइन, अनुहारमा पिटकाहरू आउँछ। त्यो छाला राम्रो हुने, अनुहार चहकिलो हुने भनेको चाहिँ तपाईँको ओभरअल स्वास्थ्य छ नि कस्तो छ हो कि। तपाईँ यदि यो भित्र स्वास्थ्य राम्रो छैन भने चाहिँ नि अनुहार पनि राम्रो हुँदैन, चम्किलो हुँदैन। अनुहारमा पनि त्यो पिट्का पिट्की यताउता निन्द्रा पुगेको छैन भने अथवा के भएको भने ठ्याक्कै देखिन्छ कि त्यस्तो हुन्छ। मैले चाहिँ हर्मोनल चेन्जेसले गर्दाखेरि त्यही भएर त्यो धेरै ठुलो कुरा होइन, साधारण अरूले गर्ने एक्सर्साइज गर्नु जरुरी छ, पानी प्रशस्त पिउनु छ हुन्छ नि, त्यही भनेर अनि सफा राख्नु जरुरी छ भनेर भनिरहेको थिएँ। तपाईँहरूको केही आइडिया छ भने लेख्नु, तपाईँले चाहिँ के गर्नुहुन्छ? मैले चाहिँ यो गर्छु।